दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। सिद्दिचरण श्रेष्ठ नेपाली साहित्यका एक प्रमुख र अग्रज व्यक्तित्व हुन्, जसले नेपाली साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनलाई विशेष गरी उनको कविता र गद्यमा समाज सुधार, राष्ट्रप्रेम र विद्रोहको भावना व्यक्त गरेको कारणले लोकप्रिय बनायो। उनीलाई युग कविको उपाधि पनि दिइएको छ। यहाँ हामीले उनको जीवनका मुख्य घटना र योगदानलाई चाहिँ चर्चा गर्नेछौँ। सिद्दिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 सालमा भएको थियो। उनको जन्म ओखलढुङ्गाको टक्सारमा भएको थियो। उनका बुबाको नाम झुपलाल श्रेष्ठ र आमाको नाम फुलकुमारी श्रेष्ठ थियो। उनको परिवार शिक्षित र समाजसेवी परिवार थियो। उनको प्रारम्भिक शिक्षा गाउँमै सम्पन्न भयो। सानै उमेरदेखि साहित्यप्रति रुचि राख्ने सिद्धिचरणले आफ्नो बाल्यकालदेखि नै कविता लेख्न थालेका थिए। सिद्धिचरणले आफ्नो साहित्यिक यात्रा विक्रम सम्वत 1985मा सुरु गरे। उनको पहिलो कविता म त मर्छु तर मेरो देश मर्दैन भन्ने शीर्षकमा प्रकाशित भएको थियो, जसले उनलाई एक राष्ट्रिय कविको रूपमा परिचित गरायो। यो कवितामा उनले राष्ट्रप्रेम र समाजमा भएका अन्यायको विरोध गरेका थिए। विक्रम सम्वत 1997मा प्रकाशित 5 मिनेट कविता सङ्ग्रह उनको पहिलो महत्त्वपूर्ण रचना थियो। यस सङ्ग्रहमा उनले समाजमा व्याप्त अन्याय, विभेद र गरिबीको विरोध गरेका छन्। उनले आफ्ना कविताहरूमा समाज सुधारका विषयवस्तुहरू उठाएका छन्, जसले उनलाई जनप्रिय बनाएको थियो। विक्रम सम्वत 2000मा उनले युग कविको उपाधि पाए, जुन उनका काव्यगत योगदानको कदर स्वरूप प्रदान गरिएको थियो। त्यसपछि उनले निरन्तर कविता, गद्य, निबन्ध र नाटक लेख्न थाले। उनका प्रमुख कृतिहरूमा माधवी र युगबाणी प्रमुख छन्। सिद्दिचरण श्रेष्ठले साहित्य मार्फत मात्र नभई सामाजिक र राजनीतिक क्षेत्रबाट पनि योगदान दिए। उनले समाज सुधार र चेतना जगाउने अभियानमा सक्रियता देखाए। उनले समाजमा व्याप्त कुरीति, अन्याय र असमानताको विरोध गरे। त्यसबेला राणा शासनको विरोध गर्ने कवि हुन् उनी, जसका लागि उनलाई केही समय जेलमा पनि राखिएको थियो। उनी आफ्ना कविता मार्फत परिवर्तनको पक्षमा आवाज उठाउने व्यक्तित्व थिए। उनका प्रमुख कृतिहरूको कुरा गर्नुपर्दा एक नम्बरमा आउँछ म त मर्छु तर मेरो देश मर्दैन। यो उनले विक्रम सम्वत 1985मा प्रकाशित गरेको कृति थियो। यो कविताले राष्ट्रप्रेम र समाज सुधारको भावना व्यक्त गर्दछ। त्यस्तै दोस्रो नम्बरमा छ 5 मिनेट। यो 5 मिनेट भन्ने कृति उनले विक्रम सम्वत 1997मा प्रकाशित गरेका थिए। यो कविता सङ्ग्रह समाज सुधारको लागि लेखिएको प्रमुख कृति हो। त्यस्तै तेस्रो नम्बरमा माधवी। यो कविता प्रख्यात छ, जसले उनलाई अझ धेरै साहित्यिक प्रतिष्ठा दिलाएको थियो। त्यस्तै चौथो नम्बरमा युगबाणी। युगबाणीमा उनले विभिन्न सामाजिक र राजनैतिक विषयमा लेखेका छन्। सिद्दिचरण श्रेष्ठको निधन विक्रम सम्वत 2049मा भयो। उनको निधन भए पनि उनका कृतिहरू र योगदानले उनलाई सधैँ नेपाली साहित्यमा अमर बनाएको छ। उनले नेपाली समाजमा परिवर्तन ल्याउने साहित्यिक अभियानको सुरुवात मात्र गरेनन्, भावी पुस्तालाई समेत पनि प्रेरणा दिएका छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई बिदा चाहन्छौँ। हस्त धन्यवाद। नमस्कार।